निर्दोष भन्ने के प्रमाण छ?
दोषीको प्रमाण देखाउनुहोस् न, तपाईँ अदालत हो।
दोषीको प्रमाण त अदालतले नै
खोइ
दोषीको प्रमाण म तपाईँलाई हेराउँदैछु।
अदालतले नै भनिसक्यो।
त्यो मुखले बोलेर हुँदैन, त्यो बकमबुसे कुरा गरेर हुँदैन।
होइन, तपाईँलाई म हेराउँदैछु। होइन, म तपाईँलाई हेराउँदैछु।
दोषी छ भने प्रमाण देखाउनुहोस्।
कसरी कहाँबाट यति पैसा लाउँछ धरौटी राख्नलाई?
अदालतले दोषी भएको धरोटीमा किन छोड्यो त? ए, जोर जबरजस्ती गरेर हुँदैन
होइन,
होइन, तपाईँले भनेर हुँदैन।
यहाँ, त्यो जबरजस्ती गरेर हुँदैन त्यो। सहकारीबाट प्रत्यक्ष कारोबार गरेको, लोन लिएको भनेर मसँग प्रमाण छ भनेर गगन थापाले, यहाँ सुन्नुहोस् न मेरो कुरा।
अनि फाइल किन खोल्नु भएन? फाइल किन, सुन्नुहोस् न, फाइल खोल्नु त्यतिखेर फाइल किन खोल्नु भएन?
ए त्यही त, तपाईँहरू मूर्ख कुरा गर्नुहुन्छ क्या, बुझ्नुहुन्न, त्यतिको हामा कुरा नगर्नुहोस्।
ए बाबा, फाइल खोल्ने तपाईँले भन्दै हुनुहुन्छ,
फाइल त रवि लामिछानेको हो, सरकारी मुद्दामा पैसा लेनदेन गरेको छ, मसँग फाइल छ भनेर प्रमाण छ, नै त म राजीनामा दिन्छु।
त्यो फाइल खोल्नु पर्यो नि त, मान्छेले पौडिनु परेन।
त्यही फाइल त खोल भनेर हामी भनिरहेको छौँ। गगन थापाको फाइल खोइ त, कहाँ लिएर गयो? बाख्राले चढाउनु गयो त्यो फाइल, खोइ फाइल।
त्यसै सुन्नुहोस्,
गगन थापाकोमा प्रमाण थियो, सबुत थियो भने त्यो अदालतमा गृहमन्त्री एक महिनाको थियो, तपाईँ के बकाउनु कुरा?
गृहमन्त्री चाहिँ को थियो त?
3 महिनाको थियो, 3 महिना फाइल, अनि फाइल दिनु पर्यो नि त, प्रमाण दिनु पर्यो नि त रवि लामिछानेको विषय।
गृहमन्त्रीले फाइल खोल्नु परेन? अनि फाइल खोल्नु परेन कसले? उसले खोल्ने हो त,
अरे
उहाँले
फाइल ल्याउने हो,
अरे बाबा, जोले मसँग
आफ्नो प्रमाण मेटाइसकेको छ।
फाइल जोसँग छ त्यो ल्याउने हो। गृहमन्त्री भएपछि सरकारसँग कोसँग थियो त?
कोसँग फाइल थियो भनेको, कोसँग फाइल थियो भनेको, अनि सरकारले कसलाई दिनुपर्ने?
तपाईँ भन्दा हुन्छ फाइल भन्दा हुन्छ, फाइल
सरकारले त गृहमन्त्री त उहाँ नै हुनुहुन्थ्यो।
अरे मूर्ख जस्तो कुरा नगर्नुहोस्।
कोसँग थियो त? ए तेरिका,
गगन थापासँग प्रमाण छ, फाइल छ भने त्यो अदालतमा पेश गर्ने हो कि रवि लामिछानेले पेश गर्ने हो?
त्यो रवि लामिछानेले ल्याएर पेस गर्नु पर्यो।
रवि लामिछानेले आरोप लगाएर जाने, जसले आरोप लगाएको छ त्यसले प्रमाण पेश गर्ने हो कि होइन?
अहिले छोडिदिनुहोस् अहिले।